10देखि तलका विद्यार्थीहरूको आज जिल्ला स्तरीय हाजिर जवाफ प्रतियोगिता सुरु हुन गइरहेको छ। अब कुन स्कुलले बाजी मार्लान् हेर्न बाँकी छ है त।
जिल्ला स्तरीय राष्ट्रिय जागरण युवा समाज द्वारा आयोजित जिल्ला स्तरीय माध्यमिक तह हाजिर जवाब प्रतियोगितामा जिल्लाभरिका विभिन्न विद्यालयबाट पाल्नुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीको साथमा पाल्नुभएका आदरणीय सर म्यामहरू र उपस्थित सम्पूर्ण जो जति हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ आजको यस कार्यक्रमको संयोजक म लक्ष्मी प्रसाद शर्मा, श्री भवानी विद्यापीठ माध्यमिक विद्यालय सँगसँगै हाम्रो यो आजको क्विज सञ्चालन गर्नको निम्ति हामीहरू चारजनालाई चाहिँ जिम्मा दिनुभएको थियो। हाम्रो विक्रम थापा सर हुनुहुन्छ, माझीगाउँ आधारभूत विद्यालय, यमनाथ पौडेल सर हुनुहुन्छ, जनता आधारभूत विद्यालय अर्मना, त्यसै गरी सुरेश पौडेल सर हुनुहुन्छ, गहती अम्बोट आधारभूत विद्यालय मुढीकुवाको। हामी सबैको तर्फबाट एकमुष्ट रूपमा यहाँहरू सबैलाई चाहिँ नमस्कार टक्राउन चाहन्छौँ। हामी निर्धारित समयभन्दा अलिकति यो कार्यक्रम ढिलो सुरु हुन गइसकेको छ, त्यसको निम्ति हामी क्षमा प्रार्थी चाहन्छौँ। विभिन्न टेक्निकल कुराहरू यहाँ सबैले देख्नु भएको छ, मिलाउँदा मिलाउँदै अलिकति समयभन्दा हामी ढिलो सुरु गर्न गइरहेका छौँ। र अब हामी यो कार्यक्रमको बारेमा केही यो राउन्डहरू कसरी चल्दैछ, औपचारिक रूपमा यो हामी आसन गर्नुको कार्यक्रम केही पनि छैन। अब हामी छिटोभन्दा छिटो यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र आजको यस कार्यक्रममा हामी बोर्डमा देखिरहेका छौँ 8वटा विद्यालयको सहभागी विद्यार्थी भाइ बहिनीहरू यहाँ आज हुनुहुन्छ। यहाँहरू सबैजनालाई सुरुमै हामी एकमुष्ट रूपमा सफलताको शुभकामना दिन चाहन्छौँ। हामीसँग राउन्डहरू 5-7वटा राउन्डहरू, 8वटा राउन्डहरू छ, त्यसको बारेमा विक्रम सरले डिटेलमा बताउनुहुन्छ। र यहाँहरू सबैजनालाई केही केही राउन्डहरू कोही कोही विद्यार्थी भाइ बहिनीहरूले योभन्दा पहिला फेस गरेको पनि हुनुहुन्छ होला, केही केही नयाँ पनि हुन सक्छन्। तथापि त्यो राउन्डहरूको बारेमा हामी क्रमशः तपाईँहरूलाई रुल्सहरू बताउँदै जानेछौँ राउन्डहरू सुरु भइसकेपछि भन्दै। र आजको यो कार्यक्रमको राउन्डहरूको बारेमा छोटकरीमा जानकारी गराउनु हुनको निम्ति म विक्रम सरलाई अनुरोध गर्छु र हामी चाहिँ क्रमशः यो बिचमा जोडिनेछौँ। अब बाँकी चाहिँ विक्रम सरको। धन्यवाद।
धन्यवाद लक्ष्मी सर। सबैजना नमस्कार। आज जिल्ला स्तरीय नवजागरण युवा समाजको आयोजनामा हुन लागेको जिल्ला स्तरीय हाजिरी जवाफ प्रतियोगिता सुरु गर्न गइरहेका छौँ। कतिपय विद्यालयलाई सरहरूले चाहिँ यहाँबाट युवा समाजका साथीहरूले पठाउँदाखेरि प्रपत्र गर्दाखेरि थोरै ढिलो भएको रहेछ। ढिलो भए पनि जानकारी चाहिँ अलिकति जानकारी चाहिँ पुगेको छ। हामीले 7वटा राउन्डको बारेमा जानकारी दिएका थियौँ। हामीसँग आज जम्मा जम्मी चाहिँ पहिलो राउन्ड नभनौँ, पहिलो एउटा प्रश्न रहेको छ, ओपनिङ प्रश्न भनेर एउटा प्रश्न रहेको छ, सजिलो प्रश्न रहेको छ। हाम्रो उद्देश्य जाँदाखेरि सुरुमा सबैले खाता खोलेर जाउँ, सबैको अङ्क सुरुबाटै फर्स्ट क्वेसनबाटै अङ्क सहित अगाडि बढौँ भन्ने उद्देश्य रहेको छ। ओपनिङ प्रश्न रहेको छ। ओपनिङ प्रश्न हाम्रो 10 नम्बरको रहेको छ। ओपनिङ प्रश्न 10 अङ्कको रहन्छ हाम्रो। त्यस पछाडि हामीसँग जनरल राउन्ड रहेको छ। जनरल राउन्डभित्र 4वटा विधाहरू रहेका छन्, समसामयिक, खेलकुद, कला संस्कृति, भाषा साहित्य लगायतका विधाहरू रहेका छन् जनरल राउन्डमा। त्यस पछाडि हामीसँग सब्जेक्टिभ राउन्ड आउँछ। सब्जेक्टिभ राउन्डमा चाहिँ हामी माध्यमिक तहको पाठ्यक्रमले निर्धारण गरे अनुसारका प्रश्नहरू, माध्यमिक तहको पाठ्यक्रममा आधारित रहेका प्रश्नहरू निर्माण गरेका छौँ। 5वटा विषयहरू अनिवार्य विषयहरूबाट प्रश्न सोध्नेछौँ। त्यस पछाडि हामीसँग छ अडियो भिजुअल राउन्ड छ, अडियो राउन्ड छ। अडियो राउन्डमा विभिन्न विधाका अडियोहरू बजाइनेछ। त्यस पछाडि हामीसँग रहेको छ मिक्स ब्याग राउन्ड भन्ने छ, जसमा 25वटा प्रश्नहरू रहेका छन्। सबै विधालाई समेटेका प्रश्नहरू छन् त्यसमा पनि। त्यस पछाडि टेस्ट एन्ड स्मेल, स्वाद र गन्ध राउन्ड रहेको छ। विभिन्न वस्तुहरू स्वाद गर्न चाख्न दिइनेछ, साथसाथै विभिन्न वस्तुहरू सुँघ्न दिइनेछ र विद्यार्थी भाइ बहिनीहरूले ती वस्तुहरू पहिचान गर्नुपर्नेछ। त्यस पछाडि हामीसँग रहेको छ एस्टिमेसन राउन्ड, हाइपोथेटिकल राउन्ड पनि भनौँ। विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न वस्तुहरू देखाइनेछ र विभिन्न वस्तुहरूको परिमाण लगायत अन्य कुराहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अनुमान गर्नुपर्नेछ र एक्ज्याक्ट आन्सर आयो भने त्यो अनुसारको अङ्क र नजिकको आन्सरलाई चाहिँ हामीले त्यही अनुसार गरेर अङ्क विभाजन गरेका छौँ। त्यस पछाडि हामीसँग भिजुअल राउन्ड रहेको छ। भिजुअल राउन्डमा पनि अडियो राउन्डमा जस्तै विभिन्न विधाका प्रश्नहरू रहेका छन्, कम्तीमा 6वटा प्रश्नहरू रहेका छन्। त्यस पछाडि हामीसँग विद्यार्थी भाइ बहिनीहरूले कतिपयले अगाडि फेस गरिसक्नु भएको छ र कतिपय नयाँ पनि हुनुहुन्छ होला। नमस्ते राउन्ड, जसलाई बजर राउन्ड टेलिभिजनमा हाजिर जवाब हेर्नुभएको छ भने बजर राउन्ड, हामीसँग बजर टेक्निकल्ली हामीसँग बजर छैन, त्यो कारणले विद्यार्थी भाइ बहिनीहरूले बजर नमस्ते राउन्ड भनिसकेपछि प्रत्येक टिमको जो उठेर नमस्ते पहिला भन्छ हामी हेर्छौँ, उसले चाहिँ सही जवाब दिन पाउने गरी नमस्ते राउन्ड छ। नमस्ते राउन्डमा 9वटा प्रश्नहरू रहेका छन्। त्यस पछाडि हामीसँग आउँछ विद्यार्थी भाइ बहिनीहरूको लागि हामी पहिला सेलेक्सन राउन्डमा 10 टिमलाई लाने भनेका थियौँ, त्यो हामीसँग 8वटा टिम मात्र भएको कारणले सबै राउन्ड सबै विद्यार्थी भाइ बहिनीहरूलाई हुनेछन्।
ए ल ल
ऱ्यापिड फायर राउन्ड छ। ऱ्यापिड फायर राउन्डमा प्रति प्रश्न 1 अङ्कका दरले 10 नम्बरको ऱ्यापिड फायर हुनेछ। 10वटा प्रश्न छन्। ऱ्यापिड फायरमा नेगेटिभ मार्किङ हुने छैन। र हाम्रो अन्तिम राउन्ड रहनेछ ग्याम्लिङ राउन्ड। ग्याम्लिङ राउन्ड छ। ग्याम्लिङ राउन्डमा हामीसँग 3वटा समूहहरू रहनेछन्। 3वटा समूह अङ्कभार अनुसार चाहिँ हामीले छुट्याएका छौँ। त्यसको बारेमा हामी पछाडि नै जानकारी दिनेछौँ। अन्तिममा हाम्रो ग्याम्लिङ राउन्ड हुनेछ। समयअनुसार अगाडि आउन पनि सक्छ र हामी हाजिर जवाब
सुरु गरौँ सर।
सुरु गर्न गइरहेका छौँ। हाम्रो प्रोजेक्टर आउँदैछ, स्पिकर आउँदैछ, त्यो कारणले गर्दा हामी सामान्य राउन्डहरूबाट हामी अगाडि बढ्न गइरहेका छौँ। पहिलो राउन्डका प्रश्न मैले अगाडि नै भनिसकेँ। पहिलो प्रश्नको ओपनिङ प्रश्नको अङ्कभार रहेको छ 10 अङ्क। र शिक्षक साथीहरू जो भोलिन्टियरको रूपमा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूसँग बस्नु भएको छ उहाँहरू रेडी हुनुहुन्छ है? सबैजना रेडी हुनुहुन्छ नि होइन? त्यहाँ दुईवटा पेपर यहाँहरूको हातमा छ।
पेपरहरू
विद्यार्थी भाइ बहिनीहरू लेख्न पेपर पनि पाइसक्नु भएको छ। कुनै सामग्री छ भने सरहरूलाई दिनुहोला।
सानो खालको पेपर सानो ठिक छ है,
र शिक्षक साथीहरूलाई सही जवाफ आयो भने रातो, पहेँलो र गलत जवाफ आएको खण्डमा रातो पेपर देखाइदिनु होला।
सानो पेपरमा
हाम्रो स्कोरिङमा सुरेश पौडेल सर हुनुहुन्छ। र पहिलो प्रश्न ओपनिङ प्रश्न रहेको छ, सजिलो प्रश्न रहेको छ र समयमा यहाँ एमएफ पौडेल सर हुनुहुन्छ। समय हामी प्रश्न अनुसार चाहिँ निर्धारण गर्छौँ। यो पोजिसनको प्रत्येक प्रश्नको यति नै समय भन्ने छैन। र अर्को कुरा, लगभग ग्याम्लिङ राउन्ड बाहेक र ग्याम्लिङ राउन्ड र ऱ्यापिड फायर राउन्ड बाहेकका अन्य सबै राउन्डहरू अल फर अल, सबै प्रश्न सबैको लागि हो। प्रश्न पासेबल प्रश्न कुनै पनि छैन। ग्याम्लिङ राउन्डमा फरक नियमहरू छन्, अन्य राउन्डमा प्रश्न पास हुने छैन। सबैले सबैको प्रश्नको जवाब दिन पाइन्छ।
यो तपाईहरुलाई प्रदान गरिएको त्यो पेपरमा सबैजना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो विद्यालयको नाम चाहिँ लेखिदिनु सबैले, सहभागी विद्यालयको
सबैलाई मैले प्रश्न स्टार्ट गरिसके पछाडि प्रश्न हुन्छ, 10वटा शब्द लेख्नुपर्नेछ विद्यार्थी भाइ बहिनीहरूले। प्रति शब्द 10वटा जिल्लाहरूको नाम लेख्नुहोस्। 10वटा जिल्लाहरूको नाम लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू गलत भनेर हुँदैन। यसको समय 25 सेकेन्ड हो, एउटा बापत 1 अङ्क।
त्यो कपीले त्यही पानी टुक्रो बुझाउने होला नि।
त्यही बुझाउँछु ल।
त्यहाँ सरहरूलाई बुझाउनुहोस् लेखिसके पछाडि। समय 25 सेकेन्ड। समय सकिएको छ।
टाइम अप भन्नुहोस् न, ठिक छ, ओके
समय सकिसके पछाडि
सरहरूले लिन भन्नु न।
ल सर लिइदिनुहुन्छ ल होइन, हजुर त्यहीँबाट पढे हुन्छ।
सरहरूले भवानी 5वटा, त्यहीँबाट हजुरले भन्दै हुन्छ।
भवानी
होइन, त्यो नाम
ल हजुरले भवानी 5
पाँचवटा, पाँच।
मोरङ, खोटाङ, मुस्ताङ, ताप्लेजुङ, धादिङ, दाङ र लमजुङ छन् 10वटा जिल्लाहरू नहुने। भवानी विद्यापीठले आफ्नो खातामा 5 अङ्क जोडेको छ।
मुस्ताङ, मनाङ, दाङ, धादिङ, लमजुङ 5।
एकछिन यता सर
पाण्डेदेव
4 हो।
4,
8,
नारायण
नारायण मावि 4।
4, लास्ट पनि 4।
आइमा है।
सबैका लागि हो र समय रहन्छ 15 सेकेन्ड रहनेछ। प्रत्येक प्रश्नको समय 15 सेकेन्ड। सरकारले हप्ताको 2 दिन सार्वजनिक दिने बिदा दिने निर्णय कहिले गरेको हो? पुरा मिति भन्नु लेख्नुहोस्। नेपाल सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो? पुरा मिति। ओके, यस प्रश्नको सही जवाब हो विक्रम सम्वत 2042 साल 82 साल चैत्र 22 गते। विक्रम सम्वत 2082 साल चैत्र 22 गते।
ल
भवानी विद्यापीठ
भवानी सही सही।
2 अङ्क।
भवानी होइन
नमुना र
मातेदेवल
माटे देवल बाहेक सबैको 2 अङ्क।
नमुना र मातेदेवल बाहेक सबैको हुन्छ। नमुना देवी, आदर्श देवी, कालिका देवी, नारायण देवी।
र दोस्रो प्रश्न रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? समय सकिएको छ। यसको सही जवाफ हो विक्रम सम्वत 2083 साल वैशाख 28 गते। 2083 वैशाख 28 गते।
गलत।
रातो उठाइदिनु सर।
भवानी गलत। रातो
गलत। अघि नवजागृत गलत।
नवजागृत
जेठ 2 नमुना।
नारायण।
ओके, अर्को प्रश्न। कूटनैतिक सम्बन्ध कायम गरेको 183औं राष्ट्र कुन हो र सम्बन्ध स्थापित गरेको पुरा मिति कहिले हो? पुरा मिति भन्नुहोस्। कूटनैतिक। ओके, समय सकिएको छ। यस प्रश्नको सही जवाफ हो किरीबाटी र मिति 18 जुलाई 2024। किरीबाटी 18 जुलाई 2024। भवन
इङ्ग्लिसमा सर, नेपालीमा भयो के? नेपालीमा होइन?
नेपाली डेट होइन, दुइटै मिल्नु पर्यो, दुइटै इङ्ग्लिस डेट चाहियो।
इङ्ग्लिस डेट हो सर। कन्भर्ट गर्दा
18 जुलाई 2024 भयो नि सक्नु।
नेपाली होइन,
ओके, भवानी
भवानी मिलेन ल।
कुनैको पनि मिलेन, यसको मिलेन। ओके, अर्को प्रश्न।
समय घटाइ गर्नु सर, 15 सेकेन्ड मात्र लेख्ने टाइम लाग्छ।
अगाडि यहाँ अगाडि, यता अगाडि है,
उहाँको
बन्द गरिदिनु। ओके, अर्को प्रश्न। समय हामी 20 सेकेन्ड 25 सेकेन्ड बनाएका छौँ। प्रश्न अनुसार चाहिँ हामी निर्धारण गर्नेछौँ। ओके, अर्को प्रश्न पनि समसामयिक प्रश्न रहेको छ विद्यार्थी भाइ बहिनीहरूको लागि।
सानो बनाउनु,
बुझिएको छ अन्तिमतिर।
आवाज सानो बनाउनु।
पर्वत जिल्ला मोदी गाउँपालिकाका धार्मिक पर्यटक बोकेको गाडी अर्घाखाँचीको पाणिनी गाउँपालिकामा कहिले दुर्घटना भयो? पुरा मिति लेख्नुहोस्। पर्वत जिल्ला मोदी गाउँपालिकाका धार्मिक पर्यटक बोकेको गाडी अर्घाखाँचीको पाणिनी गाउँपालिकामा कहिले दुर्घटना भयो? सुपादेउराली गएर फर्कने क्रममा दुर्घटना भएको थियो। पुरा मिति लेख्नुहोस्। समय सकिएको छ। यस प्रश्नको सही जवाब हो विक्रम सम्वत 2083 वैशाख 29 गते। विक्रम सम्वत 2083 वैशाख 29 गते। भवानी 2 अङ्क, त्यस पछाडि नमुना 2 अङ्क, त्यस पछाडिका सबैलाई 2 अङ्क, बिचको तिनवटा स्कुलको छैन। ओके, अर्को प्रश्न। नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो र यो कुन जिल्लामा पर्दछ? सबैभन्दा पछाडि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो र यो कुन जिल्लामा पर्दछ? समय सकियो। यस प्रश्नको सही जवाब हो छायानाथ राष्ट्रिय निकुञ्ज, मुगु जिल्ला। छायानाथ राष्ट्रिय निकुञ्ज, मुगु जिल्ला। प्रतिनिधि सभा निर्वाचन 2082मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दलहरू कति रहेका छन्? प्रतिनिधि सभा निर्वाचन 2082मा राष्ट्रिय दलको मान्यता प्राप्त दलहरू कति रहेका छन्? शिक्षक साथीहरू, यसको सही जवाब हो 6वटा। चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित अवार्ड ओस्कार अवार्ड 2026मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? ओस्कार अवार्ड 2026 जित्न सफल उत्कृष्ट चलचित्र कुन हो? ओस्कार अवार्ड। समय सकिएको छ। यसको सही जवाब हो One Battle After Another. One Battle After Another. Bikram Samvat अन्तिम प्रश्न, समसामयिक राउन्डको अन्तिम प्रश्न। विक्रम सम्वत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? समय सकिएको छ। यस प्रश्नको सही जवाब हो 2570औँ। 2570औँ।
दुवै चरणको अङ्क 6। त्यसै गरी मार्केटेबल अङ्क 8, नवजागृत मावि सरी ए माथिको छ यो।
यसको माथि हो सर, यो त यसको माथि।
ओके, दोस्रो चरणको है भवानी 6 अनि माथि ओपनिङ राउन्डको 5 गरेर 11। त्यसै गरी मार्केटेबल ओपनिङ राउन्ड 4, समसामयिक 8, जम्मा 12 अङ्क। त्यसै गरी नवजागृत मावि 12 अङ्क, आदर्श अङ्ग्रेजी आवासीय 14, त्यसै गरी नमुना आवासीय मावि 14, कालीगण्डकी 20, नारायण मावि 14, आइकन एकाडेमी 12 अङ्क। दोस्रो प्रश्न, महाकवि लक्ष्मीप्रसाद देवकोटाको पहिलो कृति कुन हो? तपाईँको समय सुरु। लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित पहिलो कृति कुन हो?
यस प्रश्नको सही जवाब हो पूर्णिमाको झलरी। पूर्णिमाको झलरी सही जवाब। गुरुङ, मगर, दुरा समुदायले प्रत्येक वर्ष वसन्त पञ्चमीदेखि सुरु गरी वैशाख पूर्णिमासम्म नाच्ने नाचलाई के भनिन्छ? यसको सही जवाब हो भालु नाच। नेपालको निशाना छापमा कतिवटा लालीगुराँसका फुलहरू छन्? नेपालको निशाना छाप, राष्ट्रिय छाप पनि भन्छौँ, त्यसमा लालीगुराँसका फुलहरूको सङ्ख्या कति रहेको छ? समय सकिएको छ। यसको सही जवाब हो 14। नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन्? ओके, समय सकियो। सबैको मिलेको छ होला। सुशीला कार्की। मोबाइल एसियाली सोडाउन 2025 को उपाधि कुन राष्ट्रले जित्यो? खेलकुदमा लगभग सबै प्रायः जसो फरक फरक खेलका प्रश्नहरू रहेका छन्। पब्जी मोबाइल एसियाली सोडाउन 2025 को उपाधि कुन देशले जित्यो, कुन राष्ट्रले जित्यो? ओके, समय सकिएको छ। यसको सही जवाब हो पाकिस्तान।
यो क्वेसनलाई अलिकता इङ्ग्लिस थोरै व्याख्या गरौँ। यो 10 कक्षाको अलिक पछाडि छ, तिमीहरूले नपढेका नै हुनसक्छ। स्क्वायर बेस पिरामिड हो, बेस चाहिँ स्क्वायर बेसको छ र त्यसको साइड भुजाको लम्बाइ चाहिँ आर छ त्यो बेसकै, र त्यसको छड्के उचाइ भनेको ल्याटरल सर्फेस, ल्याटरलको हाइट हो त्यो छड्केतिरको, त्यो 3 सेन्टिमिटर छ भने उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नु पर्यो। स्क्वायर बेस भनेपछि माथि चारवटा पाटा हुन्छन्, तल एउटा हुन्छ।
यसको लागि पनि 15 सेकेन्ड हो। नेपालको संवैधानिक व्यवस्था अनुसार हरेक वर्ष संसदमा बजेट कहिले प्रस्तुत हुन्छ? यसको सही जवाब हो जेठ 15 गते। उचाल्न नदिऊ, हल्लाउन पनि नदिऊ। मैले देखाएँ, म आफै देखाएँ। बक्समा के छ होला? समय सुरु हुन्छ, छिटोभन्दा छिटो। साथीहरू, यो बक्समा के छ? केही पनि छैन, खाली छ। रबरहरू छन्, यो म पनि हातमा दिँदिनँ, देखियो नि, म दिँदिनँ। यसमा दुई कलरका रबरहरू छन्, यसमा दुईटा कन्डिसन पनि फरक छन्, दुई कलरका रबरहरू छन्। बजाइएको अडियोमा आवाज दिने गायक गायिका को को हुन्? यसमा गायकको गीतमा आवाज छैन, तर प्लेब्याकमा आवाज छ। विद्यार्थी भाइ बहिनीहरू दुवैजनाको नाम लेख्नुपर्नेछ। समय। दीपिका बयम्बु मगर र खेम सेन्चुरी।
राज छेत्री।
ध्यान दिएर सुन्नुहोस् है। Who is the person speaking in the audio?
To join with you today in what will go down in history.
Martin Luther King Junior. Martin Luther King लेखे पनि भाइ, मार्टिन लुथर किङ। यसको सही जवाब हो आँखैमा राख्छु मेरो देश। आजको कार्यक्रम आयोजना गर्ने संस्था कुन हो? पुरा नाम लेख्नुपर्नेछ। ओके, यसको सही जवाब हो राष्ट्रिय जागरण युवा समाज। राष्ट्रिय जागरण युवा समाज। भएन, युवा क्लब भएन, समूह पनि भएन।
होइन, मैले
एउटा कोठामा 8वटा मैनबत्तीहरू, 7वटा मैनबत्तीहरू बलिरहेका थिए, 3वटा निभे भने बाँकी कति रहे?
के अरे हाम्रो यो के नारायण हो, Narayan first हो।
Narayan Mavi first,
नमस्ते गर्नु पर्यो है भाइ।
first Narayan Mavi, second Namuna, third
third eyeball होला, आइबल हो।
आशा गरौँ फर्स्टबाट सही जवाब आउँछ। जवाब गलत जवाब। 5 अङ्क नारायण माविको। सुन्दैनौँ हामी, भन्दैनौँ। नारायण माविले आफ्नो खाताबाट 5 अङ्क घटाएको छ।
डेन्जर खेल्दो रहेछ।
गलत जवाब।
गलत जवाब।
नमुनाले नि आफ्नो खाताबाट 5 अङ्कै घटाएको छ। 4। आफ्नो जवाब आफ्नो अङ्क घटाउनको लागि पनि आतुर हुनुहुन्थ्यो। आँटेदेवले आफ्नो खाताबाट 5 अङ्कै घटाएको छ।
भने तिनवटाभन्दा बढी पानी थिएन, अङ्क भएर त तिनवटा गयो।
हामी 3 भन्दा माथि गएनौँ। म प्रश्न बुझाउँछु। आइक्यू टाइपको प्रश्न हो, थोरै अलिकति दिमाग लाउने टाइपको प्रश्न हो। एउटा कोठामा 7वटा मैनबत्ती बलिरहेका थिए, अरू कुरा गरेका छैनौँ हामीले। 3वटा निभे, बलिरहेका थिए, बल्दै गर्दाखेरि 3वटा निभे भने बाँकी कति रहे? तिनै 3वटा बाँकी रहे। अरू त बलेर सकिए, अरू बलेर सकिए, 3वटा निभेर ननिभेका बत्ती बाँकी रहे। ओके,
हतार गर्नुभन्दा पनि सही जवाब
अर्को प्रश्न।
त्यसो गर्नुपर्छ। यो यता हेर्नेमा मलाई त आफूतिर मेरै आँखामा प्रब्लम हो, अरू
त्यसो भएपछि अर्को कोही
अर्को एकजना है यहाँ मेरो ठाउँमा
सुनिता म्याडम आयो, सुनिता म्याडम आयो होइन, उहाँ पनि भयो।
होइन, उहाँ पनि भएन।
एम सरले हेर्नुहोस्, एम सरले हेर्नु होला, एमएस सरले हेर्नुहोस् है।
ए एम सरले, एम सर
M sir, Suresh sir, Prakash sir र पारस सर है, 4जना हुनुहुन्छ।
हेर्न सबैले हेर्छ
ओके, सजिलो प्रश्न। पोथी कोइलीलाई के भनिन्छ? नवजागृत फर्स्ट, माटेदेवल सेकेन्ड है।
फर्स्ट है।
ओके, सही जवाब। आफ्नो खातामा 5 अङ्क जोड्न सफल भएको छ नवजागृत माविले, 5 अङ्क।
आफ्नो जिम्माको कुरो त्यो भनौँ के फर्स्टले
अर्को अनुरोध, विद्यार्थी भाइ बहिनीहरू, एउटा अनुरोध, उठेर आन्सर भन्नु होइन, आन्सर नभन्नु होला त्यस पछाडि।
फर्स्टको भन्दा सेकेन्ड र थर्डमा
र अर्को कुरा, अगाडि विद्यार्थी भाइ बहिनीहरूको के भयो भन्दाखेरि तिनवटैले पहिलो समूहले जवाब दिएको सुन्नु भएन, दोस्रोले नि साथ भन्नुभयो, तेस्रोले नि साथ भन्नुभयो। जवाब सुनेको भएदेखि त फरक हुन्थ्यो होला नि त। जवाब पनि सुन्नुहोस् है, अगाडिको अपोनेन्टले के दिएको छ जवाब पनि सुन्नुहोस्। एउटा तालमा कमलको फुल प्रत्येक दिन दोब्बर फैलिन्छ, प्रत्येक दिन दोब्बर फैलिन्छ, 20 दिनमा पुरा ताल भरिन्छ भने त्यो ताल आधा कहिले भएको थियो? त्यो तालमा कमलले आधा कहिले भरिएको थियो? सही जवाब नारायण माविले दिएर आफ्नो खातामा आफ्नो अगाडिको घटेको अङ्क चाहिँ फिर्ता ल्याउन सफल भएको छ 5 अङ्क। 1900 दिनमा आधा भरिसकेपछि त्यसको दोब्बर हुन त 20औं दिनमा दोब्बर हुन्छ।
क्याप्चर गरेर
जुवा हो यो क्विज, हाजिर जवाब जुवा हो, जे पनि हुनसक्छ नतिजा।
बिचरा गऱ्यो।
नेपालको संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले शपथ ग्रहण गर्दा को सामु शपथ ग्रहण गर्ने संवैधानिक व्यवस्था रहेको छ? ओके, आइबल एकाडेमी
पहिला आइगयो।
ले जवाब भन्नुहोस्। सही जवाब प्रधान न्यायाधीश सामु। आफ्नो खातामा 5 अङ्क जोड्न सफल भएको छ। अर्को प्रश्न, what is the most common element used in solar panel?
What is the most common element used in solar panel?
अरू पनि उठ्न पाइयो।
अरू कोही उठ्न पाइन्छ? समय 15 सेकेन्ड कुर्छौँ हामी। तिनवटा नपुगुन्जेलसम्म सही जवाफ आए पनि गलत जवाफ आए पनि हामी 15 सेकेन्ड कुर्छौँ। ओके, कोही उठ्नु भएन। अगाडि ल्याएको 5 नम्बर जस्ताको तस्तै फिर्ता पठाउनु भयो। यसको सही जवाफ हो सिलिकन। विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने स्थानमा रहेको कालीगण्डकी नदीले बनाएको गल्छी हो भने त्यो गल्छीको नाम के हो भन्नुहोस्? First, second, third. First Bhawani, second Namuna, third Adarsh. सही जवाब अन्ध गल्छी। 5 अङ्क भवानीको खातामा आएको छ। अन्तिम प्रश्न, घडीका अङ्कहरूको कुल योगफल कति हुन्छ? सही जवाब दिदी नारायण बाबुले पुनः आफ्नो खातामा 5 अङ्क थप जोड्न सफल भएको छ, 78। ग्याम्बलिङ राउन्ड गरौँ। लगातार जुवा नै खेलौँ कि यो भिजुअल राउन्डतिर गएर यता हो? भिजुअल राउन्डमा
माथि देवरलाई घाटा ला, नमुनालाई घाटा ला त अहिले। नमुनालाई घाटा ला। आइवनले 5 ल्याएको
असाध्यै रोचक राउन्ड रहेको थियो। यस्तै अर्को राउन्ड भनेको एउटा ग्याम्बलिङ राउन्ड रहेको छ। यहाँ तपाईँहरूले स्कोर लिएर तपाईँहरूले चाहिँ गेम गर्नुपर्नेछ। यस्तै खालको छ रिस्की राउन्ड। अब हामी अहिलेसम्मको राउन्डको जम्मा जम्मी अङ्कहरू 91, त्यसै गरी
मावि है, नमुना मावि। ल यता चाहिँ काली गण्डकी है, काली गण्डकी मावि। ल उहाँहरू नारायण माविबाट आइबल एकाडेमी है, उहाँहरू निकै अगाडि हुनुहुन्छ। आदर्श मावि है, यता आदर्श मावि, नवजागृत मावि। ल माठे देवल मावि है, माठे देवल मावि।
माटे देवलबाट सही
ल भवानी मावि है, यतातिर भवानी मावि। अहिलेसम्म 92।
जति सुनिन्छ सुनिन्छ, भिडियो हेर्नुहोस् न।